म एनोस भुजेल हो। हाल अहिले म काठमाडौँमा बसिरहेको छु। घर मेरो दोलखा जिल्ला गैरीमुदी गाविस वार्ड नम्बर 1 हो। अनि हाम्रो जुन मेरो जीवनमा गम्भीर परेको घटना एउटा छ, तपाईँहरूको माझ म एउटा सानो यो भन्दछु। र पनि जुन मेरो एउटा घटनाको विषयले गर्दाखेरि म कारागार हत्या अभियोगमा नखु कारागारमा 11 वर्षसम्म सजाय भोगेको छु। अहिले त्यही कारागारमा म नै गएर मैले त्यही ठाउँमा म गएर पढ्ने अवसर पनि पाएँ। परमेश्वर प्रभु येशू ख्रीष्टबाट चाहिँ मैले जीवन अनि मेरो मरेको आत्मालाई पनि बचाउने अवसर पनि पाएँ। र अहिले त्यो ठाउँबाट पनि म कारागारबाट म मुक्त भएर अहिले यो संसारमा छु। अहिले किनकि यो संसारमा रहेर पनि परमेश्वरमा चाहिँ विश्वास गरेर नजिक भएँ र मैले धेरै परमेश्वरमा चाहिँ मैले कति वचन खाएँ र वचन पनि सुनेँ, तर पनि मैले ती वचनभन्दा नि अझ महान वचन परमेश्वरको वचन चाहिँ मैले चाहिँ उहाँबाट पाएको छु। वर्ड एन्ड लाइफ हाम्रो उहाँबाट चाहिँ जुन एउटा अति नै मिठो वचन चाहिँ मैले यो खान पाएँ। र पहिला परमेश्वरमा नपाउँदा पनि मैले यो वचन भने कस्तो के हो, जति बाइबल पढ्दा पनि खास त्यति राम्रो चाहिँ मलाई इन्ट्रेस्ट पनि नहुने, तर आज आएर चाहिँ र पनि बाइबल पढेर पनि मेरो जीवनमा सन्तुष्टि भन्ने कहिले पनि नहुने, अनि जुन घर परिवारमा भयो हरेक कुरामा पनि मलाई सन्तुष्टि नहुने। तर मैले यो एक महिना अगाडि चाहिँ मैले जुन यो सुन्दै जाँदाको बिहान गुड न्युज एफएम सुन्दै जाँदाखेरि त्यहाँ मैले पास्टर विनय भण्डारीबाट त्यो वचन पाएँ। भोलिपल्ट पनि सुने त्यही वचन पायो, पर्सिपल्ट पनि सुन्दा पनि त्यही वचन पाएँ। करिब करिब त्यही मैले 1-1.5 महिना चाहिँ त्यो वचन सुन्दाखेरि मेरो जीवनमा म परमेश्वरलाई पाएर पनि र म त्यति निराश भइरहेको थिएँ र निराश पनि भइरहेको थिएँ। तर त्यो निराशाबाट त मैले के पाएँ त, पास्टर विनय भण्डारीबाट चाहिँ अति नै सुन्दर मिठो वचन पाएँ। मैले त्यो वचन सुन्दाखेरि सायद त्यो वचन चाहिँ हाम्रो अरू दाजुभाइ दिदीबहिनीहरूले पनि सुन्नु भयो भने त्यसबाट तपाईँहरूले पनि धेरै मुक्त पाउनुहुन्छ, जीवन पाउनुहुन्छ। अनि त्यहाँबाट चाहिँ हामीले त्यो वचन खान त्यहाँबाट त्यो वचन सुन्यौँ भने पनि त्यसबाट धेरै कुराहरू पनि छ। र मैले त्यो वचन सुन्दाखेरि तपाईँहरूको माझ म के कुरा भन्छु भने मैले त्यो वचन सुन्दाखेरि सायद म दुईचोटि रोएँ पनि। उहाँ रोएर भनेको कि अथवा न त्यो वचनले नै मेरो एकदम चाहिँ अब जसरी पनि एउटा हामीले करेन्ट जोड्दाखेरि जुन हामीले अम्लो लाउँछ नि, त्यो अम्लो लाउँदा त के हुन्छ, करेन्ट लाग्छ नि त हाम्रो जीवनमा। त्यस्तै मेरो जीवनमा पनि त्यस्तै मेरो हृदयमा करेन्ट लागेको जस्तो नै पास्टर विनय भण्डारीबाट चाहिँ मैले त्यो वचन खान मात्रै ओहो, मैले जिन्दगीमा नपाएको वचन आज कति सन्तुष्टि छु। मैले अरू पास्टरबाट पनि मैले वचन सुने, तर विनय भण्डारीबाट जस्तो वचन चाहिँ मैले कहीँ पनि पाएन। किनकि उहाँले यस्तो वचनमा चाहिँ यस्तो आत्मिक हृदय हो, त्यो आत्मिक हृदय त हामीबाट हामीले खान पायो के। अनि कति खुसी, कति आनन्द, अनि त्यही वचनले गर्दाखेरि अहिले म कति साहसिलो, कति आनन्दित त्यो वचनले। अहिले योभन्दा म हो मैले 15 वर्ष 13 वर्ष जति 13-14 वर्ष जति परमेश्वरमा विश्वास गरेँ, तर त्यो 13-14 वर्षको र अहिले एक महिनाको अगाडि एक महिनाको अन्तरालमा मैले धेरै अनुभव भोगिरहेको छु। किनकि त्यस्तो वचन चाहिँ पहिला पास्टर विनयज्यूले चाहिँ उहाँले जस्तो वचन चाहिँ अरूले पनि त्यस्तै वचनमा चाहिँ सायद यो संसारमा रहेका मानिसलाई पनि परमेश्वरमा विश्वास गरेर चाहिँ परमेश्वरमा चाहिँ नजिक भएर चाहिँ सायद अहिले परमेश्वरमा चाहिँ सबैजना आबद्ध हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ है। तर किनकि तर वचन बाँड्नु परमेश्वर प्रभु येशू ख्रीष्टको हृदयमा छुनु जस्तै के। अनि अहिले त्यो वचनले चाहिँ अहिले म कति आनन्दी, कति उत्साही, ती वचन अनि म घरिघरि सुन्छु। र पनि हाम्रो पास्टर विनय भण्डारीज्यूलाई चाहिँ मैले उहाँलाई चिन्दिनँ, उहाँले मलाई चिन्नुहुन्न, र पनि नचिने तापनि उहाँको वचनले चाहिँ एउटै परिवार, एउटै फ्यामिली, एउटै चर्च, एउटै सन्तान चाहिँ उहाँले बनाइदिनु भएको छ के। आमेन। किनकि हामीले पाएको वचन चाहिँ परमेश्वरबाट पाएको वचन चाहिँ हामीले कहिल्यै पनि चुकाउनुहुन्न। किनकि उहाँले चाहिँ गर्नुभएको अब आउने दिनमा, आउने समयमा पास्टर विनयज्यू भनेरले म के भन्न चाहन्छु भने अब आउने दिनमा, आउने समयमा उहाँले चाहिँ यस्तो मण्डली होस् कि यस्तो मण्डली होस् कि त्यो चाहिँ सोच्दै नसोचेको मण्डली होस् भन्ने चाहिँ मेरो चाहन्छु कि उहाँलाई चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको छ, धेरै नजिक गराउनु भएको छ, धेरै आत्मिक हृदय दिनुभएको छ। उहाँले चाहिँ जुन कार्यक्रम चलाए पनि, जुन उहाँ वचन बारे पनि, जुन चाहिँ उहाँलाई उहाँको वचन सुनेर चाहिँ उहाँले चाहिँ सबैजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ परमेश्वरमा नजिक भएर चाहिँ जान सकोस् भन्ने चाहिँ यही भन्न चाहन्छु। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि के भन्छ भने, मैले पास्टर विनय भण्डारीज्यूलाई मैले उहाँलाई चिनेको छैन, उहाँले पनि मलाई देख्नुभएको छैन। के अरे चाहिँ अब अहिले भनियो भने मेरो जीवनमा पनि एउटा कस्तो भने म 12-11 वर्षको अन्तरालको अवधिमा म अहिले भर्खर म यो संसारमा यो पृथ्वीमा त्यो कारावासबाट चाहिँ मुक्त भएर चाहिँ भर्खर 2 पुगेर 3 मात्रै टेकेको छ, 3 वर्ष मात्रै भएछ। पास्टर विनय भण्डारीज्यूलाई चाहिँ धन्यवाद दिन चाहन्छु कि किन उहाँले जुन चलाउने मण्डली हुनुहुन्छ, अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, सहायक अगुवा हुनुहुन्छ, एल्डरहरू हुनुहुन्छ, उहाँको मण्डलीलाई चाहिँ किन धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि आज उहाँको वचनले गर्दा म धेरै 12 वर्षको अन्तरालमा म आशिषित भएको छु। अझ मभन्दा पनि अरू दाजुभाइ दिदी पनि आशिषित हुन सकोस् भन्ने यो चाहन्छु कि किनकि उहाँले गरेको लगानी, मण्डलीले गरेको लगानी चाहिँ अब उहाँमा उहाँ जुन त्यो हराएको छैन भन्छ नि, सो भन्छ नि तिमीहरूले जुन नापले दिन्छौ नि त्यसको 100 गुणा म तिमीहरूलाई चाहिँ आशिष दिनुहुन्छ भन्ने परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। त्यसै गरी चाहिँ हाम्रो यो मण्डली, हाम्रो पास्टर विनयज्यूको मण्डलीले चाहिँ अझ धेरै वृद्धि हुन सकोस्, धेरै चाहिँ हाम्रो विश्वासी दाजुभाइहरू उहाँबाट सुनेको वचनले विश्वासी दाजुभाइहरूको आत्मा चाहिँ बन्न सकोस् भन्ने यो चाहन्छु। किनकि म एउटा आशिषित, जस्ट म एउटा उदाहरण मात्र, तर मैले चाहिँ किनकि उहाँको गवाही सुनेर, उहाँको वचन सुनेर, उहाँको ओरेन्ट लाइफबाट चाहिँ मैले त्यो वचन सुन्न पाउँदाखेरि म आज कति धेरै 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 खुसी छु। म उहाँलाई चाहिँ पास्टर विनयज्यू भण्डारीलाई अनि मण्डलीले नै त्यहाँ र मण्डली चलाउने अगुवा दाजुभाइ दिदीबहिनीहरूलाई, लगानी गर्नेहरूलाई पनि उहाँहरूलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु। किनकि उहाँबाट सुनेको वचनले चाहिँ मैले पनि म जस्तै चाहिँ आशिषित अरू पनि दाजुभाइ दिदीबहिनीहरू पनि हुन सकोस् भन्ने यही भन्न चाहन्छु।